आजको वचन दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश, व्यक्तिगतमा परमेश्वरको संगति गर्नु। जय मसीह। आज बुधबार डिसेम्बर 17 तारिक मङ्सिर 2 गते। आजको बाइबलीय खण्ड रहेको छ लुकाको पुस्तक 6 अध्यायको 12 पद र यहाँ यसरी लेखिएको छ, 12 प्रेरितहरू ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। प्रभु येशू संसारमा रहनुहुँदा उहाँसँग परिवार र आफन्त, साथी र चेलाहरू कैयौँ जना थिए। तिनीहरूबाट अलग गएर एक्लैले रातिमा पनि निक्लेर रातभरि परमेश्वर पितासँग संगति गरी प्रार्थना गर्नुहुन्थ्यो। त्यो कुराले उहाँको आत्मिक जीवनलाई पनि निको पार्ने गर्थ्यो। नयाँ शक्तिले सेवकाई गर्नुहुन्थ्यो। धेरैले उहाँलाई पक्रन खोजेर पछ्याए पनि परमेश्वरसँगको प्रार्थनाद्वारा बलियो सम्बन्धले परमेश्वरलाई प्रसन्न तुल्याउनु भएकोले दुखी संसारले हुन नपाउने गरी उचाल्नुभयो। हामी पनि अरूले भनेको भरमा मात्र नभएर भर नपरी आफैले परमेश्वरसँग उपासना गर्ने गरौँ। आत्मिक भोजन खान, बाइबल पढ्ने र प्रार्थना गर्नेतिर जोड गरौँ। त्यसमा अरूले थाहा नपाएको खुसियाली र आनन्द धेरै पाइन्छ। त्यस्तो जीवन पाउन व्यक्तिगत उपासनातिर ध्यान दिने गर्नुपर्छ। भजनद्वारा पनि परमेश्वरसँग उपासना गर्न सकिन्छ। मिठो र राम्रो भजनद्वारा परमेश्वरको उपासनाबाट मानिसको जीवनमा परमेश्वर बोल्ने गर्नुहुन्छ। परमेश्वरको उपासनाबाट पाएको रचना गरेको भजनद्वारा हामीले पनि आत्मिक जीवनको लाभ उठाउन र निर्देशन पाउन आशिष प्राप्त गर्न सकिन्छ। त्यसैले भजनले पनि परमेश्वरसँग व्यक्तिगत उपासना गर्ने गरौँ। आमेन। परमेश्वरको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। आजको वचन दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। यो वचनहरू सबैले सुनेर माया गरिदिनु होला र सबैले माया गरिदिनु भएको कारणले परमेश्वरको राज्यको महिमा र परमेश्वरको राज्यको कामहरू सबै ठाउँ ठाउँमा पुग्नेछ। आमेन।